चाहिँ हाम्रो मस्त मजाले आजको घुमाइ भइरहेको छ। अनि आज यस्तै छ हो, जिन्दगीको यात्रा चाहिँ हाम्रो चलिरहेको छ। के गर्नु अब, मजा आउँछ आउँदैन, कस्तो हुन्छ थाहा छैन। आजको भ्लग यस्तै छ। आज चाहिँ हामी चाहिँ यता यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, यतातिर छौँ। ठुलो यो नयाँ एरिया अनि यस्तो ठाउँमा छु कि आज होइन। आज म यता पहिलोचोटि भन्दा पनि अब यो ठाउँमा चाहिँ धेरै पटक आएको हो, तर भिडियो चाहिँ आज पहिलोपटक यहाँ लाइनमा बन्दैछ। घर्र र घुर्र चलिरहेको छ। हेर्दै गर्नु होला कस्तो हुन्छ है त साथीहरू। ल ओके, अब के गर्नु अब, जिन्दगानी दर्पण छाया भएकै छ, पानी परेकै छ, थोरै थोरै घाम पनि लागिरहेको छ। आजको बिहानै 7 बजे उठेदेखि बिहान 7 बजेदेखि म घुमेको घुमै छु है, किनकि म 7 बजे कोठाबाट निस्केको, 1 घन्टाको यात्रासँगै अनि गएर हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ आज मिटिङ थियो। अनि आफ्नो मिटिङ सक्सेस गरिसकेपछि अनि हामी चाहिँ अहिले फेरि चाहिँ अब आफ्नो आफ्नो गन्तव्यतर्फ हामी लाग्दैछौँ। हामी चाहिँ यो 1 घन्टाको यात्रासँगै हाम्रो मिटिङ है, अब यो सकेर हामी आइयो। अब यहाँ चाहिँ हेर्दाखेरि चाहिँ एकदम दासको भिडभाड छ, गाडीहरू एकदम फुल दगुरेका छन् होइन। ल हेर्दै गर्नु होला, यो धेरै लामो बाटोमा के बनाइरहनु होइन। अगाडि पछि लोखण्डवाला नजिकै पर्दो रहेछ, म चाहिँ पछि भेट्छु है त। आइपुगिसकेको छु। अब हेर्दै जाउँ है त साथीहरू, अगाडिको बाटो कस्तो छ। अब यहाँबाट चाहिँ लगभग अझै 2 किलोमिटर जति छ यहाँबाट जानको लागि। हो ठिकै छ, राम्रो छ, रमाइलो छ, राम्रो छ, राम्रो छ। अन्धेरीका राजा यो हो, अन्धेरीका राजा, अन्धेरीका राजा हो। सब राजै राजा छन् त यहाँ त हो। बस पनि आएकै छन् राजा भन्दै। अरे कहाँ कहाँबाट घुसाएको छ यार हो। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो आजाद नगर, यहाँ आजाद नगर आइसकेको रहेछु। यहाँबाट चाहिँ माथि जाने ब्रिज जाने बाटो हो है। म चाहिँ अहिले तलको बाटो हुँदै जाँदैछु। एकदम अँधेरो छ यो ठाउँमा चाहिँ होइन, यो ठाउँ चाहिँ एकदम अँधेरो छ, अँधेरो जस्तो छ। अँधेरो भएर होला अंधेरी भनेको नाम पनि। ठ्याक्कै अब हेरौँ है त साथीहरू, अब यो ठाउँबाट अब वीरा देसाई रोड हो। ओके, यस्तो पुरा क्राउड एरिया छ होइन। अनि यहाँबाट चाहिँ अब म बाटो काट्छु, एकैछिन हेरौँ। त्यसपछि चाहिँ यो सबै नाइटो देखाउँदै हिँड्दै गर्छन् त मान्छेहरू हो। ओके, let's go. ल देख्यो यस्तो स्पिडमा आउँछन् होइन, पुरै speed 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 speed. अनि बस पनि आइसक्यो, स्पिड स्पिडको बस। अनि यहाँ त सेकेन्डमै कति बेला आएर उडाइदिन्छ भन्ने थाहै हुँदैन होइन।
रमाइलो ठाउँ रहेको छ। एकदम थोरै बाहिरको नोइज चाहिँ धेरै आएको छ होइन, अनि तर पनि एकदम मजाको छ। म ब्रिज मुनिबाट जाँदैछु। कस्तो लाग्दैछ साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। आज धेरै लामो समयपछि हजुरहरूमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि कस्तो हुन्छ आजभोलि बोल्न पनि म बिर्सिसकेको छु जस्तो लाग्छ होइन, तर पनि हेरौँ है त, ट्याक्क लाएर चाहिँ यस्तो मजा आउँछ यसो दुई चारवटा गफ लडाउन पाउँदाखेरि होइन। अनि मान्छे पनि हेर्दै डर लाग्दो छ नि त हौ, त्यसका बाजे कस्ता कस्ता मान्छे आउँछन् हो। यो चाहिँ अब ट्याक्क लाएर यस्तो हुरियामा म चाहिँ हिँडिरहेको छु आफ्नै पारामा। अब म कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ अब अगाडिपट्टिको यस्तो माथि चाहिँ यस्तो ब्रिज रहेको छ। यो ब्रिज मुनि म यस्तो ब्रिज मुनि हुँदै चाहिँ होइन हिँडिरहेको छु। यतातिर यस्तो छ, रमाइलो छ, एकदम मजाको छ। यहाँ चाहिँ के बेच्न राखेको छ भन्नु, सबै खानुपर्छ भन्छ होइन। ट्याक्क लाएर यतातिर पनि दामी दामी छ। अनि यस्तै हो, अब के खानु, कति हिँड्नु होइन। अब हिँड्दा हिँड्दै थकाइ पनि लागिसकेको छ, तर पनि अब हिँड्न चाहिँ छोडेको छैन। लामो समय भइसक्यो म हिँडेको हो। ट्याक्क लाएर आज यो पब्लिकको अगाडि हिँडिरहेको छु। आज म चाहिँ कहाँ पुग्छु मलाई थाहा छैन, पानी कति बेला आउँछ थाहा छैन, त्यही पनि हेरौँ है त, अगाडि गएर भेट्छु तपाईँहरूलाई। अब म यो ब्रिज हुँदै म अगाडितर्फ बढिरहेको छु। अनि अगाडितर्फ गइसकेपछि हजुरहरूलाई चाहिँ के हुन्छ कस्तो हुन्छ भेटिन्छ, तपाईँहरूलाई चाहिँ देखाउने नै छु है त साथीहरू। ओके, तपाईँहरू हेरेर बस्नुहोला, मन परे भिडियोलाई सेयर गर्नुहोला। आज चाहिँ तपाईँहरूलाई चाहिँ मुंबईको अंधेरी वेस्टबाट चाहिँ हजुरहरूलाई भिडियो पस्किरहेको छु है। तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने एकदम रमाइलो छ यहाँ, मान्छेहरूको बस्ती राम्रो छ हो। यहाँ चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ मजाले, कसैले केही भन्दैन, मजाको बिन्दास पाराको छ हो। अनि यस्तो के यहाँको फेरि कस्तो भन्दाखेरि मान्छेहरूलाई चाहिँ गाडीले चाहिँ कहिले पनि रोक्दैन, अनि गाडीले पनि रोक्दैन, अनि मान्छेले पनि रोक्दैन। आफ्नै पारामा होइन, अब आफ्नै पारामा हिँड्नुपर्छ। आफ्नै पारामा हिँड्न सकिएन भने चाहिँ गयो दिन बित्ला बरु होइन, यहाँबाट निस्कन सकिँदैन के, यहाँको बाटो कट्न सकिँदैन के। आफू यदि सचेत भइएन भने, आफू यदि हिँड्न सकिएन भने चाहिँ आज दिनभरि चाहिँ यहीँ हराउनु पर्ने हुन्छ। त्यस हुनाले चाहिँ आफै बाटो काट्न सक्नुपर्छ अनि गाडीलाई रोक्न सक्नुपर्छ। त्यति गऱ्यो भने चाहिँ मात्रै यहाँ चाहिँ हिँड्न सकिन्छ, नै भने चाहिँ गाह्रै पर्छ पैदल हिँड्नको लागि चाहिँ। यो चाहिँ मेट्रो लाइन हो, माथिबाट चाहिँ मेट्रो हिँडेको हिँडी छ, दगुरेको छ होइन। थोरै नोइस पनि आएको छ, ढुक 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 गर्दैछ। अनि म चाहिँ तलको बाटो हुँदै म हिँडिरहेको छु। यदि कतैबाट तपाईँहरूलाई होइन यो हेर्न मिल्ने ठाउँबाट चाहिँ भेटाएँ भने चाहिँ हजुरहरूलाई यहाँको मेट्रो पनि मैले देखाउने छु होइन, अनि लोकल ट्रेनको यात्रा पनि देखाउने नै छु होइन। यहाँको कस्तो हुन्छ लोकल ट्रेन, अहिले त त्यति भिड हुँदैन, बिहानमा चाहिँ, बिहान र अहिले साँझ चाहिँ धेरै भिड हुन्छ। अनि आज किन भन्दाखेरि मन्डे हो, मन्डे चाहिँ सबै अफिस लाइन पनि भइसक्यो होइन, त्यही भएर अहिले चाहिँ यो दिनमा चाहिँ सबै काममा व्यस्त हुनुहुन्छ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि आउने र जाने समयमा चाहिँ बहुत धेरै बिजी हुन्छ है त।
अनि यस्तै हो, रमाइलो छ, एकदम इन्जोय गर्न पाइन्छ होइन, टक्क लगाएर हिँड्न पाइन्छ। गर्मी भयो, पानी कति बेला आउँछ थाहा छैन हो। अरे मामा धकेल देगा क्या होइन, यस्तो भएपछि कहाँबाट काम पाउँछ यार। दादा यहाँ से स्टेशन जाने के लिए कितना टाइम लगेगा? 5 मिनट ना? Okay, thank you. यहाँ चाहिँ 5 मिनट लाग्छ भन्ने चाहिँ बताउनु भएको छ होइन। अब यहाँबाट हामी चाहिँ अब पैदल हिँड्दै 5 मिनटको यात्रा अझै गर्नेछौँ स्टेसन पुग्नको लागि है त। फाइनल्ली गाइज म चाहिँ अहिले चाहिँ अंधेरी मार्केट एरियामा चाहिँ आइपुगेको छु। अनि यो अंधेरी मार्केट अहिले चाहिँ यति साह्रो चाहिँ भिडभाड चाहिँ रहेनछ होइन, पहिला जस्तो चाहिँ रहेनछ। अहिले चाहिँ लगभग पुरै 70% चाहिँ पुरै खाली भइसकेको जस्तो मलाई लाग्यो। तर त्यस्तो पहिला जस्तो भिडभाड होइन यहाँ मैले केही पनि भेटाइनँ। अनि एकदम रमाइलो यो मुंबईको लोकल बस यस्तो मजाले गुड्छ नि होइन, डर पनि हुँदैन हौ। गुर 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 गरेर चलाउँछ, मजा आउँछ, जस रमाइलो हुन्छ टक्क लाएर। अनि माथिबाट चाहिँ मेट्रोको लाइन, मेट्रो चाहिँ दोगुरीको दोगुरी गर्छ, तलबाट चाहिँ बस अटो होइन, एकदम रमाइलो हुन्छ टक्क लाएर चाहिँ। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ अर्को लाइनमा चाहिँ जाँदैछु। अनि यहाँबाट चाहिँ कस्तो हुन्छ भनेपछि जस रमाइलो हुन्छ। मार्केटमा चाहिँ आइसकेको छु। यस हेर्दाखेरि पनि यस्तो मार्केट कस्तो सानो चिटिक्कको छ, तर होइन माथि यो ब्रिजले खाँदाखेरि चाहिँ एकदम उ भयो क्या, ब्रिजले चाहिँ खप्पै खाइदिएछ। अनि यो ब्रिजले खाँदाखेरि चाहिँ यहाँ चाहिँ जग्गा एकदम सानो अधुरो भयो हो। अब ल हेर्नुहोस् है, अब यहाँ चाहिँ मस्त गरेर होइन लोकल बस यस्तो सानो बाटो छ होइन, यस्तो मजाले घुमाएर ल्याउँछ कि है बस। ल हेर्नुहोस् त, तर खाली छ यतापट्टि। यो चाहिँ यहाँ चाहिँ रहेको छ, यो हो अन्धेरीको स्टेसन, यो अंधेरी मेट्रो स्टेसन होला होइन। अनि यहाँबाट यस्तो भिड छ यतातिर, यतातिर चाहिँ भिड छ है, भिडभाड धेरै छ, यतातिर भिडभाड धेरै छ हो। टक्क लाएर चाहिँ हामी अब हिँड्छौँ। आज चाहिँ हामी चाहिँ पब्लिकमा चाहिँ कुरा गर्दैनौँ, पब्लिक बोले मात्रै बोलिन्छ हामी होइन, हामी चाहिँ बोलिँदैन है। आज चाहिँ खालि आफ्नै आफ्नै पारामा घुमिन्छ, हिँडिन्छ होइन, इन्जोय गरिन्छ, त्यही हो। यस्तो मजाको सिन देखिएको छ। टक्क ल, आकाश पनि एकदम खुल्ला खुल्ला किताब जस्तो भएको छ आज। पुरै सेलै सेल छ, सेलै सेल छ, पुरै सेल छ हो। मान्छे बस, यो छ जिन्दगी हो। पुरा खनेरीमा आज चाहिँ होइन साउनको अफर चलेको रहेछ राम्रो।
50% डिस्काउन्ट हो, एकदम मजाले होइन, पुरै 50-50 मार्केट चल्दाखेरि चाहिँ यसो हेर्दाखेरि त अनि सस्तै पर्छ कि जस्तो पनि लाग्छ होइन। तर लुटले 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 लुटले। म चाहिँ कहाँ आएको छु अहिलेसम्म मलाई थाहा छैन है, म चाहिँ कहाँ आइपुगेँ भनेर। तर यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो ठ्याक्कै यो फाइनल्ली चाहिँ आइपुगेको छु अंधेरी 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 स्टेसनमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडि भिड छ अनि यो अगाडि चाहिँ रेलवे स्टेसन हो। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ टिकट निकालेर म चाहिँ जान्छु है त। अब चाहिँ यो अंधेरी स्टेसनमा चाहिँ यस्तो भिड लागेको छ। ल हेर्नुहोस् त, बसको लागि पुरै लाइन लागेर बसेको छ। अनि मान्छेहरूको आवत जावत पनि राम्रै छ। अनि अंधेरी स्टेसनमा आइयो है। यस्तो गर्मी पनि भइरहेको छ, घाम पनि लागिरहेको छ। हेरौँ ल, यहाँ सस्तोमा सस्तो मस्तोमा मस्त मार्केट चलिरहेको छ। यतापट्टि पुरै फुल छ, फुल छ, फुल। यो चाहिँ हो हाम्रो अंधेरीको स्टेसन। यस्तो मजाको छ होइन, एकदम सफा शुद्ध छ होइन। मान्छेहरू होइन आउने जानेको लाइन पनि राम्रो छ, एकदम दामी। अगाडि पछाडि हेर्दाखेरि पनि मजाको छ। अब आज चाहिँ म चाहिँ यो 1 नम्बरको हो भनेपछि यहाँबाट चाहिँ अगाडि जानुपर्छ। यतापट्टि मान्छेहरूको यो कमिलाको ताती, यो 4 नम्बर, 6 नम्बर, 7 नम्बर अगाडि रहेछ हो। अनि 4 र 5 यो भयो। अनि गएर चाहिँ 6 और 7 नम्बर यताबाट हुन्छ। ए यस मजा छ। अनि यहाँबाट चाहिँ म एकैछिनमा जान्छु।
प्लेटफर्मतिर जाउँ। अब चाहिँ यो उकाली ओह्राली भन्ने चढ्दा चढ्दै यस्तो भएको छ नि, गर्मी मात्रै भएको छ। एकदम सकसपूर्ण यात्रा हुँदैछ मेरो चाहिँ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ अंधेरीको भ्यू चाहिँ यस्तो छ है, अंधेरीको स्टेसन चाहिँ। अनि यहाँबाट चाहिँ यतातिर चाहिँ थोरै के छ, यहाँ के खानेकुरा छ। म चाहिँ एउटा थोडा थम्सअप लिन्छु, थम्सअप पाउँछ कि पाउँदैन हेर्छु है त। फाइनल्ली चाहिँ मैले चाहिँ क्याम्पा लिएर आएको छु। क्याम्पा पिउनुपर्छ हो। गर्मीहरू न यार, पसिना आएर होइन पसिना। अनि थोरै यो क्याम्पा खाइसकेपछि चाहिँ क्याम्पाले चाहिँ के गर्छ है त, हेरौँ है त। ओके ल। ल हामी चाहिँ यता चाहिँ हामी नालासोपारामा चाहिँ आइसकेको छु है। नालासोपाराको यो मार्केट हो, होलसेल मार्केट सबै। यहाँ चाहिँ एकदम सस्तो अनि मस्त, सस्तो अनि मस्त पाइन्छ है यहाँ चाहिँ। दामी दामी। यो चाहिँ यतातिर चाहिँ स्टेसन हो। अनि यो चाहिँ हाम्रो यो नालासोपाराको होलसेल मार्केट यो लाइनमा छ भनेपछि भिडभाड चाहिँ खासै छैन त्यति।
निस्कँदैछन् अनि सबै आफ्नो आफ्नो कामतिर लागेका छन्। अनि आज यो नालासोपारा पनि अब घुमेर अब हामी चाहिँ जाँदैछौँ अगाडितर्फ। Okay, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ रुममा आइसक्न लागिसकेको छु। भिडियो कस्तो लाग्यो? यसो खासै राम्रो त छैन, तर पनि राम्रो मानेर हेरिदिनु होला भन्न पनि चाहन्छु होइन। अनि यस्तै यस्तै छ। आज चाहिँ हामी चाहिँ ठ्याक्क यो फेरि हाम्रो यो पाइपलाइन नजिकै आइसकेको छु। आजको चाहिँ यात्रा चाहिँ पुरा हिँड्दै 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 होइन, यता बसेर चाहिँ ढोल, यो पाइपको दुलाभित्र बसेर चाहिँ ढोल बजाउँदैछन् मान्छेहरूले चाहिँ। Thank you so much सबैजनालाई। अब म चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब म सिधा आइसकेको छु हाम्रो यो के भन्छ नालासोपाराको एक मात्र प्रसिद्ध मल the capital मल। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, ब्याग लाएर चाहिँ यहाँ मलमा चाहिँ the capital मलमा चाहिँ आइसकेको छु हो। अब यो क्यापिटल मल हुँदै अब म यो क्यापिटल मलबाट कता जान्छु त? अब क्यापिटल मलबाट अब म आफ्नो घरतर्फ जान्छु। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है त। आजलाई यति नै, अरू अर्को भिडियोमा